पानी ठुलो नदी ठुलो छ भने तिमीहरू उता गएर यस्तो पानीको नदी यस्तो माथि छोएर यति गहिरो छ भने थाहा हुन्छ? थाहा छ है। बोल्न नसक्ने मान्छेले चाहिँ अनि गुलियो सोधेको छ, गुलियो खाएर अनि तिमीले गुलियो कस्तो छ भन्छ। साँच्चीकै बुद्धले चाहिँ के भन्नुभएको रहेछ भनेर म त रस चाहिँ के रहेछ भनेर आफूले खाएर मात्रै बुझ्छ क्या। आफ्नो खुसी गरेको मात्रै हो, बुझ्नुपर्छ ल। लामा बस्नुपर्छ एकदम। अब हुनु बस्दाखेरि अलिकति तिमीलाई दुःख हुन्छ, बुझ्यो है। कहिले अलिकति साथीहरूसँग मनमुटाव हुन्छ, अलिक बस्दा अब ठाउँको अब स्थिति हो नि, हामीले पनि अब यो घ्याम्सो भन्छ नि होइन, हाम्रो समुद्रमा राम्रो पनि बस्छ नराम्रो पनि बस्छ नि होइन, तर आफूले राम्रो कुरो लिनु सिक्नुपर्छ नि होइन। कति ठाउँमा आफूले चोट पाउँछ, कति ठाउँमा आफूले मनमुटाव हुन्छ, हो कि होइन? त्यस्तो हुँदाखेरि चाहिँ मनमा नमरिकन राम्रो ठाउँमा पुगेपछि राम्रो ठाउँमा बस्न जान्नुपर्छ, बुझ्यो बुझेन? अब सुगम भन्छ नि, सुगम भनेको के हो, आफूले सुहाउन पनि सिक्नुपर्छ, बुझ्यो है। फर्चिङ टुपीतिर आउँछ नि त होइन तिनीहरू पछि पछिमा बिस्तारै बिस्तारै भन्छ तिनीहरू चाहिँ त्यो सुहाउन सिक्नुपर्छ, सुहाएरै अगाडि बढ्नुपर्छ राम्रो ठाउँमा चाहिँ। दुःख रहेछ, गुम्बा राम्रो छैन, त्यो त मान्छेले मलाई हेप्दो रहेछ, मलाई यसले यो भन्छ त्यसले यो भन्दछ भनेर है गुम्बा छोडेर जाने चाहिँ नगर्ने कहिले पनि, बुझ्यौ? अब तिमीहरू सानो छ, बिस्तारै बिस्तारै बुझ्छ तिनीहरू। अब तिमी अहिले नै छोडेर गयो भने तिमी राम्रो कुरो सिक्न पाउँदैन। अब भर्खर नै तिमीहरू स्कुलमा अब झिन ढङ्गको घेबरसम्म पढ्दै गयो, भर्खर काका काकाहरू अलिकति अब पढ्ने कुरा सिक्दैछ नि त। साँच्चीकै अब बुद्धिस्ट धर्मको विषयमा थाहा हुने हो भने चाहिँ कहाँ हो? कलेजमा, सेटामा हो त्यहाँ, बुझ्यो है। कलेज पछि पछि मात्रै अब थाहा हुन्छ। झिन्दा के सक्दै नसक्दै अब काम अलिअलि गर्दै उता छोडेर गयो भने दुःख आफैले हो, बुझ्यो है। आफ्नो एनर्जी, आफ्नो सानोको बचपनको एउटा केही गर्ने समय सबै यहाँनिर लास्टमा त्यो छोडेर गयो भने फाइदा आफूले छैन नि त। बुद्धिस्टको बारेमा केही थाहा हुँदैन। र सेटा पसेर गयो भने भोलि पछि घुम झ्याम्लेन पछि यसको बुद्धिस्ट धर्मको विषयमा भन्न खोजेको के हो, आफ्नो भित्र के रहेछ, कस्तो रहेछ, सबै कुरा त्यो भित्र भन्नु भित्र गहिरोदेखि तिमीहरू उदाहरण राख्दाखेरि पानी ठुलो नदी ठुलो छ भने तिमीहरू उता गएर यस्तो पानीको नदी यस्तो माथि छोएर यति गहिरो छ भने थाहा हुन्छ? सानो औँलो यस्तो भित्र त्यो पानी त्यो के भन्छ त्यो पोखरीभित्र गएर यस्तो गरेर डुबायो भने त्यहाँ थाहा यति गहिरो थाहा हुन्छ? कसो थाहा हुन्छ?
नापेर
कसो नाप्नुपर्छ?
बाटाले।
त्यो भित्र गएर कति त्यो भित्र डुबेर थाहा हुन्छ त होइन। बुद्धिस्ट धर्ममा त्यही हो, बाहिरबाट पनि यस्तो यस्तो भनेर यति ए गहिरो नदी के भन्छ यो पोखरी भयो, यो सागरहरू, सागर भनेको चाहिँ के हो, घ्याम्सो भन्छ नि होइन। त्योहरू बाहिरबाट यस्तो यस्तो छेउमा गएर यस्तो छोएर ए त्यो नदी थाहा हुन्छ हुँदैन नि त। त्यो भित्र पसेर डुबेर मात्रै थाहा हुन्छ नि त कतिको गहिरो छ। बुद्धिस्ट धर्ममा त्यही हो। अहिले तिमीहरू सुनिरहेको, अहिले अलिअलि बुझिरहेको, मैले भनिरहेको त्यसो के माथिबाट अलिक यस्तो कोटाएको जस्तो हो कि तिमीहरूलाई, यो अलिअलि बुझाएको छ, यो पानी चाहिँ यस्तो हुन्छ है, अलिअलि यस्तो भयो नदी छ भन्नु बुझाएको। म आफूले स्वयं आफूले बुझाउने थाहा हुँदा चाहिँ के गर्नुपर्छ, सेरो बस्नुपर्छ, बुझ्यो? बुद्धिस्ट धर्मको कलेजतिर गएर पढ्यो भने चाहिँ अनि बुझ्छ बुद्धिस्ट भनेको वास्तविकमा कस्तो त रहेछ, साँच्ची नै हो रहेछ कि होइन रहेछ, त्यो आफूले बुझ्यो। अब जस्तो कि अब अहिले अब हामीले भन्दाखेरि ठुल्ठुलो गुरुहरूले प्रार्थना के भन्छ धर्महरू सुनाउँदाखेरि चाहिँ उदाहरण के दिएको छ भने बोल्न नसक्ने थाहा छ है, बोल्न नसक्ने मान्छेले चाहिँ अनि गुलियो सोधेको छ, गुलियो खाएर अनि तिमीले गुलियो कस्तो छ भनेर सोध्दा त्यसले भन्न सक्छ? बोल्न सक्दैन नि एउटा होइन। गुलियो अब यस्तो छ इसारा गर्छ होइन, इसारा त बुझ्ला नि, तर घुममा कस्तो टेस्ट छ भने चाहिँ कसले थाहा हुन्छ? त्यो सोधेको भन्दा नि आफूले खाएर थाहा हुन्छ नि गुलियो कस्तो छ, त्यो चाहिँ आफूले खाएर थाहा हुन्छ। त्यही कारणले चाहिँ कलेज अब पस्नुपर्छ, बुझ्यो, सेरा पस्नुपर्छ। अनि हाम्रो बुद्धिस्ट धर्म भन्यो भने अब बुद्ध भगवान्ले साँच्ची नै छ्यो भने चाहिँ कस्तो सुनाउनु भएको रहेछ भनेर त्यो गहिरोबाट बुझ्नलाई चाहिँ के गर्नुपर्छ, झिन्डा सकाएर सबै कुरा सिकेर अनि कलेज पस्न बिस्तारै बिस्तारै त्यो भित्र बिस्तारै बिस्तारै सबै थाहा हुन्छ। यो त अब छोटकरीमा बनाएको नि त है, अनि घ्यासलाई मलाई अस्ति पनि तिमीहरूले भन्यो नि सबै कुरो भने भनेन। पुग्यो। अब यस्तो बेला त दुःख सुख धेरै आउँछ, त्यसमा अगाडि बढेर बुझ्यो, नहारिकन हार नमानिकन, अस्ति भने मैले के भने सुम्बा मेबा भनेर होइन, हार नखाइकन हार नमानिकन अगाडि बढ्दै बढ्दै बुझ्यो है। धेरै कुरा बाधा आउँछ, धेरै कुरा दुःख, धेरै कुरा भार्छाहरू आउँछ, बुझ्यो है। कहिले कहिले पैसाको दुःख, कहिले कहिले घरको परिवारको दुःखहरू आउँछ, बुझ्यो। कहिले कहिले आफू अब केटा मान्छेले भने केटीको भार्छा आउँछ, केटी भने केटा मान्छे आउँछ, हो कि होइन? त्यस्तोहरू भार्छा धेरै आउँछ, त्यस्तो बाधा धेरै आए पनि तर के गर्नुपर्छ आफूले निरन्तर त्यसमा आफूले धुङ्लेन भन्छ नि होइन, त्यसमा जति सक्छ आफूले त्यस्तोलाई पछाडि छोडेर अनि अगाडि बढ्दै गर्नु। अनि त्यो गरेपछि के थाहा हुन्छ, साँच्चीकै बुद्धले चाहिँ के भन्नुभएको रहेछ भनेर म त रस चाहिँ के रहेछ भनेर आफूले खाएर मात्रै बुझ्छ क्या। अब मैले अहिले भनेको तिमीहरूले मनमा के लाग्छ, ए दाइले चाहिँ घ्यालालाई भन्नु होइन, घ्याल दाइ भन्नु भने घ्यालालाई अब घ्यालाले यस्तो भनेछ साँच्ची नै हो कि होइन भनेर मनमा लाग्छ नि, साँच्ची कुरा मात्रै जस्तो लाग्छ, आफै खाएर पनि त्यहाँदेखि बुझ्छ, बुझ्यौ?
त्यही कारणले के गर्नुपर्छ? धोन्दु न्यारवा ग्यासै लाग्ने हिन्, बुझ्यो है? राम्रो कुरा चाहिँ के गर्नुपर्छ आफूले? लिनुपर्ने काम चाहिँ कसको हो? राम्रो कुरो लिनुपर्ने काम चाहिँ कसको हो? बुद्धको शिक्षाहरूको काम हो, बुझ्यो? अब धेरै कुरा आज धेरै कुरा लामो त के है, के छैन। अब तिमीहरू आज बुझे पनि ठिकै छ। अब मैले धेरै कुराहरू भन्यो भने के हो, अब आज अलि भने बोल्यो धेरै कुरा सिक्छ नि त होइन? कोही कुराहरू बोलेर सिक्ने छ, कोही कुराहरू सुनेर सिक्ने छ, कोही कुरा देखेर सिक्ने छ नि होइन? होइन, अब यो गुम्बा जस्तो सोच्यो भने ठुलो हो नि त, हो कि होइन? कति कुरा हेरेर पनि सिक्छ हामीले, हो कि होइन? कति कुरा सुनेर सिक्छ, आफूले कुरो सुनेर सिक्ने हो नि त। कोही कुरो पढेर आफैले पढेर सिक्ने छ, कोही कुरो लेखेर सिक्ने छ, त्यो सबै कुरा सिक्ने धेरै छ ल। तर पनि अब तिमीहरू सानो भएको अब अलिक सानो कुराले भनेको बुझ्यो बुझेन? ल धेरै भयो, तर आजको लागि यति नै हो ल।